के तपाईलाई लाग्छ तपाईको पोर्टफोलियोमा भएको सेयर सुरक्षित छ? के तपाई पक्का हुनुहुन्छ कि त्यो सेयर भोलिको दिनमा टाइम बम साबित हुने छैन? हो, नेप्सेमा नयाँ लगानीकर्ताको संख्या दिनानुदिन बढिरहेको छ। तर सबैभन्दा दुःखको कुरा के छ भने करिब 90% लगानीकर्ताले कम्पनीको फुल स्टपको भरमा सेयर किन्छन्, तर कम्पनीको ब्यालेन्स सिट हेर्दैनन्। आजको यो भिडियो सेयर हबको विशेष सिरिजमा कुरा गर्नेछौँ यस्तै 7वटा रेड फ्ल्याग्सको बारेमा, जसले तपाईँको लाखौं रुपैयाँ डुब्नबाट जोगाउन सक्छ। नेपालको सेयर बजारमा एउटा पुरानो चलन छ, हल्लाको भरमा सेयर किन्ने। तर आज म तपाईँलाई एउटा कुरा भन्नेछु, man lies, woman lies, but number never lies. जब तपाईँले कम्पनीको वित्तीय विवरण हेर्न सिक्नुहुन्छ, तब कम्पनीको असली रूप तपाईँको आँखा अगाडि नाच्न थाल्छ। यदि तपाईँ यी 7 कुरा बुझ्नुहुन्न भने तपाईँ लगानी गरिरहनु भएको छैन, जुवाको अखडामा उभिनु भएको छ। इपिएस अर्थात् प्रति सेयर आम्दानीको ओह्रालो यात्रा। इपिएस भनेको कम्पनीको इन्जिन हो। जति बलियो इन्जिन त्यति नै बलियो गाडी। समस्या के छ? नेपालमा धेरै कम्पनीहरूले बोनस सेयर बाँडेर आफ्नो पुँजी त बढाउँछन्, तर त्यो अनुपातमा नाफा बढाउन सक्दैनन्। खतराको घन्टी। यदि कुनै कम्पनीको इपिएस ब्याङ्कको मुद्दती निक्षेपको ब्याजदरभन्दा कम छ भने त्यो कम्पनीमा पैसा लगाउनुको कुनै अर्थ छैन। लगातार 3 वर्ष घट्दो क्रममा छ भने बुझ्नुहोस् कि यो सेयर डुब्दै गरेको जहाज हो। यस्तो अवस्थामा होल्ड गर्ने वा औषध निकाल्नेको जालमा नफस्नुहोस्। ऋणको भारी अर्थात् डेब्ट टु इक्विटी रेसियो। ऋण लिएर व्यापार गर्नु आफैमा अपराध होइन, तर गच्छेभन्दा बढी ऋण घातक हुन्छ। खतरा कहाँ छ? खास गरी जलविद्युत क्षेत्रमा यो अनुपात 3:1 भन्दा माथि पुगेको पाइन्छ। असर यसले के गर्छ? कम्पनीले कमाएको आधाभन्दा बढी नाफा सिधै ब्याङ्कको ब्याज तिर्नमा सकिन्छ। यस्तो कम्पनीले अर्को 10 वर्ष पनि लाभांश दिन सक्दैन र यदि ब्याङ्कले ब्याजदर बढायो भने यी कम्पनीहरू सबैभन्दा पहिले डुब्छन्। Negative operating cash flow. धेरै कम्पनीहरूले उधारोमा सामान बेचेर वा हिसाब किताब मिलाएर ब्यालेन्स सिटमा ठूलो नाफा देखाउँछन्, तर कम्पनीको खल्तीमा 1 रुपैयाँ पनि क्यास हुँदैन। यदि कम्पनीको नेट प्रफिट धेरै छ तर क्यास फ्लो लगातार नेगेटिभ छ भने यो ठूलो धोका हो। यसको मतलब कम्पनीले आम्दानी देखाउन हिसाबमा हेरफेर गरिरहेको छ। पैसा नै नभएपछि कम्पनीले तपाईँको हातमा लाभांश कसरी थमाउने? वितरण योग्य नाफा। यो नेपाली लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण तर कम बुझिएको मुद्दा हो। तथ्य के हो? नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार कम्पनीसँग वितरण योग्य नाफा नेगेटिभ छ भने उसले नेट प्रफिट अर्बौंमा भए पनि 1 रुपैयाँ पनि बोनस वा नगद लाभांश बाँड्न पाउँदैन। लगानीकर्तालाई असर। तपाईँले नाफा देखेर सेयर किन्नुभयो, तर कम्पनीको वितरण योग्य नाफा ऋणात्मक छ भने अर्को वर्ष तपाईँको हात खाली हुनेछ। बैंक तथा वित्तीय संस्थाको हकमा यो कुरा झन बढी लागू हुन्छ।